सोधेर जानुभयो। तपाईँले सोध्नुभएको प्रश्नप्रति मेरो ध्यान एकदमै आकर्षित छ। तपाईँले भन्नुभयो कि हाम्रो देश हाम्रो, तपाईँले भन्नुभएको प्रश्न स्वाभाविक नै हो, किनभने हाम्रो देश भनेको एउटा भूपरिवेष्टित राष्ट्र हो। भूपरिवेष्टित राष्ट्रको भनेको हाम्रो देशमा दुईवटा छिमेकी राष्ट्र छन्। एउटा तिनतिरबाट भारतले घेरेको छ भने एकतिरबाट चाइनाले। हामी आफ्नै छिमेकीहरूसँग झगडा मारपिट गरेर त हाम्रो देशमा फिर्ता ल्याउन सक्दैनौँ। त्यही पनि हामी त हाम्रो देश त फेरि पनि दुईवटा ढुङ्गा बिचको तरुल जस्तै छ। अब त्यो आफ्नो सानो तरुलले कसरी दुईवटा ढुङ्गाले उठाउन सक्छ? सक्दैन नि। त्यसको लागि त हामीले कूटनीतिक पहल जारी गर्नु पर्यो। हामीले जारी पनि गरेकै नै छौँ। हाम्रो देशले आफैलाई छिमेकीहरूमाथि झगडा झैझगडा गरेर मारपिट गरेर गऱ्यो भने चाहिँ आफैले पछि आफैले हानि हुन्छ। हामीले त्यस्तो गर्नु मिल्दैन। त्यही भएर हामीले हिजो अस्ति नै भारतसँग कूटनीतिक पहल शान्ति सम्झौता गरेका थियौँ। हामीले कूटनीतिक पहल जारी नै गरेका छौँ। फेरि पनि हाम्रो लिपुलेख अनि कालापानी हाम्रो जुन भारतले लगेका छन् त्यो पनि अब बिस्तारै दुई हामीले अस्तिको भारतले भनेको थियो शान्ति सम्झौतामा कि अब हामीहरू नेपालले छोडिदिन्छौँ, नेपालको लिपुलेख कालापानीलाई फिर्ता गरिदिन्छौँ। हामीले गरेका छौँ। हामीले लिपुलेख कालापानीले फिर्ता ल्याउनको लागि धेरै धेरै प्रयास गरेका छौँ। हाम्रो देशको सिमाना दुई उत्तरतिर त हिमालयहरूले रोकिसकेको छ, दक्षिण अनि पूर्व पश्चिमतिर चाहिँ नदीहरूले रोकेको छ। तर रह्यो बाँकी दक्षिणतिरको सिमाना चाहिँ दक्षिणतिर सिमाना चाहिँ हामीले सोचेका छौँ कि अब हामीहरूले त्यहाँतिर एउटा चाइना जस्तो ग्रेट वाल नभए पनि एउटा वाल बनाउने सोचेका छौँ।
स्ट्रेट भएर बस है राम्रोसँग। अल्छी मान्ने होइन ती सांसदहरूले। सोझो हो।
सम्माननीय सभामुख महोदयज्यू, हाम्रो यो मेरो बाचा हो कि हामी जसरी भए पनि हाम्रो तर हाम्रो।